दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म लवदेव धामी, सुदूरपत्र मिडियाको युट्युब च्यानल सुदूरपत्र मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। म लवदेव धामी। आज हामी सुदूरपश्चिममा एकदमै हर्षोल्लास साथ मनाइने सुदूरपश्चिमवासीहरूको एकदमै ठुलो पर्व गौरा पर्व, आज गौरा पर्वको दोस्रो दिन ठुली गौरा आज सुदूरपश्चिममा धुमधामसँग मनाइरहेको अवस्था छ र हिन्दू नारीले र सुदूरपश्चिममा नारीहरूको लागि दुग्धाको लगाउनको लागि पनि यो गौरा पर्वलाई एकदमै महत्त्वपूर्ण मानिन्छ। गौरा पर्वले सुदूरपश्चिमको एउटा अलग्गै पहिचान बनाएको छ र अलग्गै संस्कृतिलाई स्थापित गर्न गौरा पर्वको महत्त्वपूर्ण भूमिका रहेको छ र त्यही गौरा पर्व आज गौरा पर्वको दोस्रो दिन अर्थात् गौरा पर्व आजदेखि विधिवत रूपमा सुरुवात भएको छ र आज गौरा पर्व कसरी मनाइरहेका छन् त हिन्दू नारीहरूले, यस विषयमा हामी जानकारी लिनुको लागि धनगढी उपमहानगरपालिकामा रहेको नैनादेवी मन्दिरमा मनाइरहेको गौरा पर्वको गौरे घर नजिक हामी आएका छौँ र यहाँ गौरा कसरी मनाइरहेका छन् यस विषयमा हामी कुरा गर्नेछौँ, यहाँलाई यस विषयमा जानकारी गराउनेछौँ र गौरा पर्वको बारेमा यहाँहरूले केही हदसम्म बढीभन्दा बढी जानकारी गराउनु हुनेछ।
एउटा फुल फल जे पनि छ हैन, यसरी राख्ने हो।
गौरा पर्वलाई कसरी मनाइरहेका छन् र गौरा पर्वको पूजन गराइरहेका पुरोहित आचार्य हामीसँग हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छौँ गौरा पर्वको बारे। हजुर, शुभ नाम?
प्रेमलाल भट्ट हो। सबैलाई नमस्कार छ। हाम्रो सुदूरपश्चिम अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई गौराको शुभकामना भन्न चाहन्छु र देवी पार्वती गौराले उहाँको जागरण जहाँ पनि हुनुहुन्छ देश विदेशमा बस्नुभएका र ठुलै विशेष गरी हाम्रो सुदूरपश्चिममा मनाइने गौरा पर्व एकदमै ठुलो पर्व हो। महिलाहरूको एकदम ठुलो एउटा।
बढिराखेकै छन्, कमी नै छैन। सरकारले भोगेको पनि बढिरहेका छन् र हामीलाई पनि यो पर्व मनाएन भनेपछि एकदमै खल्लो हुन्छ र मनायो भनेपछि हामीलाई एकदम राम्रो हुन्छ। सबैमा शुभकामना।
पछिल्लो समयमा महिला दिदीबहिनीहरूले गौरा पर्वलाई त्यति हाम्रो प्राथमिकता दिइरहेको अथवा जुन टिनेजमा छन्, टिनेजभन्दा अलिक माथिको बिहे गर्ने बित्तिकै पहिला दुध धाएको लाउने चलन थियो, अब यो चलन बिस्तारै हराउँदै गएको अथवा पछि 40 वर्ष पछिदेखि त्यस्तो पनि आइरहेको छ, यसमा हजुर के भन्नुहुन्छ?
त्यो पक्कै पनि हजुर, अहिले दुब्धाको भनेपछि के हो, लाउने कसैले पनि छैन। आमा बुवाले भनेको पनि बुहारीहरूले नमान्ने, विदेश जाने बढी भएपछि विदेशमा के दुब्धाको भनेर त्यहाँ आउँदै हुँदैन जस्तो लाग्छ। त्यही भएर यो एकदमै घटिरहेको छ घटना।
समग्रमा गौरा पर्वलाई लिएर हाम्रो सुदूरपश्चिमवासी र हाम्रो देश विदेशमा छरिरहेका नेपाली दाजुभाइहरूलाई र गौरा पर्वको बारेमा सामान्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने यो हाम्रो महान चाड गौराको पर्वको शुभकामना दिन्छु। म यहाँ सबै मिडियाकर्मी साथीभाइहरूलाई पनि शुभकामना दिन चाहन्छु र सम्पूर्ण नेपाली भक्तजनहरूलाई शुभकामना दिन्छु। गौरा माताको रक्षा गरून् भन्न चाहन्छु।
हस्, यहाँलाई पनि शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद। गौराको बारेमा कुरा गर्नको लागि एकजना आमा हुनुहुन्छ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम प्रभु सिंह।
हजुरलाई गौराको बारेमा गाउन आउँछ अरे होइन, त्यो गीत?
आउँछ, अब सबै कुरा आउँदैन, उसरी आउँछ।
हस् आमा, त्यो गौराको सामान्य गीत गाइदिनु।
आउँछ अलिअलि। अब सुरुमा गाइने फाग भन्छ, हाम्रो फाग भन्छ, त्यहीको दुई टुक्का भन्छु, अनि त्यसपछि अरू भन्छु है।
हजुर, हस् हस्,
सगुन दिया सरस्वती, लगन दिया बृहस्पति, सगुनाई बोला। सगुन दिया सरस्वती, लगन दिया बृहस्पति, सगुनाई बोला।
अलि जोरले गाइदिनु आमा, अलि जोरले।
यो धुव तेल पिठाय गणेश कलशु पूजा। आजै छ बिरुडा पञ्चमी, षष्ठमी अष्टमी, लोली गमरा बिरुडी धुन आइछ। आज दिन सरस्वती पूजा, गौरा महेश्वर देवी। अरू बिच बिचमा सबै आउँदैन, अलि गौरा महेश्वरले गौरा भागेर माइत जान्छन्, त्यसपछिको चाहिँ अलिअलि आउँछ, त्यही गाउँछु है।
हजुर हजुर, त्यो गाउँ। हजुर
तारामाकी सल्लाह डाली, मेरी लोलीदेखि थिए त नाइ। दारामाकी सल्लाह डाली, मेरी लोलीदेखि थिए कि नाइ। आफ्नी सुसाट भुपाट तेरी लोलीको के धानु। बारीमाकी केला डाली, मेरी लोलीदेखि थिए कि नाइ। आफ्नी सुसाट भुपाट तेरी लोली नाइ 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 देखे।
आमा, हजुरले यसरी गौरा उपास्दै गरेको कति भयो?
खोलीकी जुका धनी मेरी लोली देखि थेकी नाइ, तान्नै लाथ्यौँ छोप्दै लाथ्यौँ तेरी लोली भर्खर गइन। जुकालाई आशिष दियो मनुष्यको खुन खाई पेटभरि कोही नखाई पाउन। बारीमा कि ऐर झाडी मेरी लोली देखि थेकी नाइ, तान्नै लाथ्यौँ छोप्दै लाथ्यौँ तेरी लोली भर्खर गइन। अनि ऐरलाई चाहिँ आशीर्वाद दियो।
हजुर
अनि खोलामा लाग्ने जुका हुन्छ नि, जुकाले पनि त्यस्तै भन्यो, तान्नै लाग्थ्यो छोप्नै लाग्थ्यो रे।
हजुर हजुर
अनि अहिले भर्खर गयो भने जुकालाई पनि आशीर्वाद दियो, छल्लालाई पनि श्राप दियो, एकैचोटि पलाए अर्कोचोटि नपलाए भन्यो।
हजुर। ए हजुरले यो गौरा उपास गरेको कति?
अनि केरा पनि एक बेत ब्याए अर्को बेत नब्याए भन्यो होइन, केरालाई पनि श्राप दियो।
हजुर
अलिअलि आउँछ बाबु, धेरै आउँदैन है।
हजुरले यो गौरा उपास गरेको कति वर्ष भयो?
मैले त धेरै भइसक्यो बाबु, 20-22 वर्षै भइसक्यो होला भयो।
20-22 वर्ष। जे होस् वर्षै पछि।
तर हामीभन्दा अगाडि अगाडिका बुढापाका थिए होइन, अलिअलि टिपेको हामीले त सबै आउँदैन, अलिअलि आउँछ बाबु, यही हो है।
हजुर। ए हस् हस्, नमस्कार।
सुरुको दिन चाहिँ बिरुवा पञ्चमी भन्छ, बिरुवा भिजाउँछ होइन। अर्को दिन षष्ठीको दिन बिरुवा धुने, पन्यारै गोरा भन्छ, पन्यारो नेर गोरा ल्याउँछ। यसपाला त पन्यारै गोरा पनि आजै भइदियो, षष्ठी पनि आजै, पञ्चमी पनि आजै, आधा आधा दिन थियो होइन।
धोई गौरा होइन?
त्यही भएर धोइ गोरा भन्छ यसलाई। तब त्यहाँ घरमा बिरुवा धोयौँ, धोएर गोरा ल्यायौँ, पन्यारै गोरा त्यहाँ पुग्यौँ होइन। पूजा गरेर फेरि यहाँ आयौँ, यहाँको सरसामान जम्मा गरेर तयार भएर फेरि यहाँ घरको गोरा भन्छ, यहाँ घरको गोरा आयो। आज सस्तम, यहाँ सस्तम लगाउँछन्, लगाएको छैन अब लगाउँछु। अनि आज सस्तम, भोलि दुध धागो लगाउँछन्। अष्टमी भन्छ, अठवाली पार्छ, अठवाली पार्छ, त्यसमा पनि छन् धेरै आएका छन्। अनि त्यसमा त्यो गरिसकेपछि दुध धागो लगाएर पञ्चबिरुडी, केराउ अनि मास, गफ, गहुँ अनि गुराँस 5वटा अन्न भिजाएर बनाए हुन्छ। 3-5वटा दाना राख्ने, छान्ने, फेरि दुध धागो लगाउने। भोलि फल फट्काउँछन्, फल यसरी आँचलोमा यसरी छोट थाप्छन्। यो थापेको प्रसाद चाहिँ घरमा राख्छौँ हामी। अनि त्यसबाट अन्नहरू छानेर त्यो बिरुवा पूजा गरेर अनि टिका लगाएर दुध धागो पुजेर, पुजेपछि चाहिँ त्यो पञ्चबिरुडी 5वटा दाना काँचै निल्नुपर्छ प्रसादको रूपमा। अनि दुध धागो लगाउने बेला आफूभन्दा माथिको मान्यजनलाई सोध्नुपर्छ के लाउँ भनेर होइन, के लाउँ भन्नुपर्छ हामीले। उनीहरूले लोलीगौरा महेश्वरको पाठ पतेलो, लोलीगौरा महेश्वरको प्रसाद भनेर भन्छन्। अनि हामीहरूले दुध धागो यसरी लगाउनुपर्छ। अनि यो पञ्चबिरुडी छानेको चाहिँ के खुवाउँ भन्नु पर्यो होइन। अनि लोलीगौरा महेश्वरको सुन, सुनको फल, रूपको नल भनेर खा भनेर भन्छन् हाम्रा भन्दा अगाडिकाले सासू ससुरा या आफ्नो श्रीमान जेठानी जो भयो नि तिनीहरूलाई सोधेर हामीले लगाउनुपर्छ। अनि त्यसपछि सिद्धिन्छ। त्यसपछि रमाइलो गर्ने मन छ भनेपछि अरू दिन पनि डेउडा यस्तो उस्तो है रमाइलो गर्ने त्यस्तो गर्छ। जति दिन राखिन्छ त्यो गर्छन्। त्यसपछि गौरा सेलाउँछन्। कुन दिन सेलाउने हो राम्रो दिन साइत हेरेर। अनि त्यो गोरा सेलाया दिन पनि छ एउटा के अरे लाइदे लाइदे जिया मेरा चिठीको भयालो, कालाले त काला धुरा एक्ली नै जानु, लाइदे जिया लाइदे जिया चिठीको भयालो। मलाई पुर्याउन पठारे, म
पर्व सुदूरपश्चिममा मात्रै होइन कि मध्यपश्चिममा पनि मनाइन्छ। सुदूरपश्चिमका डोटी, बैतडी अनि कैलाली र सुदूरपश्चिमवासीहरू जहाँ जहाँ बसोबास गरिरहेका छन् त्यहाँसम्म गौरा पर्वको रौनक यो भाद्र महिनामा एकदमै भाद्र कृष्ण पक्षमा एकदमै गौरा पर्वको रौनक चल्ने गर्दछ र त्यही गौरा पर्वको रौनक आज धनगढीमा पनि एकदमै हर्षोल्लासका साथ मनाइरहेका छन्।